उहाँहरूले दुईजना दाइहरू हुनुहुन्छ, उहाँहरूले जम्मा गर्नु नखिचे पनि त हुन्छ नि, हामीले के अपराध गरेका छौँ र?
के फरक खिच्दा के भयो त? अब भएको कुरा
केही फरक पर्दैन, खिचे पनि केही फरक पर्छ त होइन।
अनि त्यो भएर चाहिँ त जम्मा उता गरेर उता दिने हो होइन, नुवाकोट दिने हो।
कहाँ दिने?
नुवाकोट यहाँबाट दिने?
यो ल्याएको चाहिँ कहाँबाट हो?
यो कुखुरा ल्याएको चाहिँ कहाँबाट?
ए नजिकै ठाउँ ठाउँबाट जम्मा गर्दै त्यस्तो राख्ने।
यस्तो अनि त्यो फ्रिजकोमा भात चाहिँ कसलाई दिने?
फ्रिजको भनेको त्यो धेरै भएको बेला त्यो फ्रिजमा जम्मा गरेर त्यसरी राख्ने। भुत्ला उहाँहरूलाई के भन्नुहुन्छ भने भुत्ला भनेको त्यो खानु हुँदैन के भन्छ उहाँले चाहिँ त्यो
रोग हुन्छ के अरे भुत्लाले त अनि अब तपाईँको
कति वर्ष भयो यो व्यवसाय गरेको? कति वर्ष भयो यो काम गरेको?
भएन, 3-4 महिना भयो होला त्यस्तो।
3-4 महिना मात्रै भयो भाइ।
त्यो बाबु त्यो पसलहरू पनि बचाइदियो है, पसलहरूलाई कुन कुन ठाउँमा लिएर छ त्यो भए छुट पाउँछ।
केही छैन।
तिमीले कहाँ कहाँबाट ल्याउँछौ होइन, त्यो पनि भन्नु पऱ्यो होइन।
अहिले ल्याउनु त हामी यहाँ माथिबाट फार्महरूबाट ल्याउने।
त्यही फर्ममा पनि गएर कुरा गर्नुपर्छ होइन।
तिम्रो बाबाले त नुवाकोटबाट ल्याउँछ भन्ने।
नुवाकोटहरूबाट सबै ठाउँबाट उठाउने।
तपाईँको बङ्गुर चाहिँ कहाँ छ फर्म?
मेरो कागती गाउँमा सर, महालक्ष्मी थानमा।
अनि तपाईँको बङ्गुरले पुरा छिलेर खान्छ।
अनि यहाँबाट भनेको त्यो फ्रिजमा राखेको चाहिँ मान्छेलाई खानु
बिरामी हुँदो रहेछ सर त्यो भुत्ला खाएपछि।
धेरै भएको बेला
अनि आन्द्रा भुँडी र खुट्टा टाउको खुवाउँछ त होइन?
हजुर हजुर।
अनि त्यो
सानो सानो भयो तपाईँको त्यो त्यसमा भएको चाहिँ तपाईँको
अहिले चाहिँ त्यहाँ
बेकारमा किन फस्न आउनु भएको नि त?
छैन छैन, त्यसो होइन, त्यो आफ्नो मान्छेले सहयोग मैले नसकेको बेला उहाँले सहयोग
500 एकजनाले काम
उहाँलाई उम्काउनेमा तपाईँ पनि फस्नुहुन्छ नि।
त्यसो कहिले नि भनेको छैन।
हामी
मैले दिँदिनँ। होइन, मलाई सहयोग गरिदिएको हो त, अरू केही पनि
सहयोग त सहयोग गर्न आउनुभयो बुझिहाल्यो।
होइन, मैले भने ऊ काम गर्ने मान्छेले भनेर भन्नु
उहाँले अहिले भर्खर भनिरहेको छ महिनामा कति दिन्छु भन्दै हुन्छ त।
10,000 दुई भाइले 10,000 दिन्छ। अनि अब हामी दुईजनाले लान
धेरै भएको बेला
ल तिमीले त्यो त ल बुङ्गुलाई खुवाएको त ठिक छ। मेरो फार्म यहीँ छ होइन, मैले तिमीलाई 6 महिना अगाडि जो बाला भने तिमीलाई यहाँबाट चाहिँ रोगी कुखुरा ल्याउँदा मेरो फार्ममा असर पर्छ, यसरी जिम्मेवारी तिमीहरू पर्न सक्छौ भनेर खबर गरेको थिएन। त्यसको जिम्मेवारी तिमीहरू यहाँ मेरो कुखुरा मरेको त्यसको सबै जिम्मेवारी तिमीले लिने हो। यहाँ चाहिँ सबै रोग लाएर मरेको कुखुरा आएको नि त होइन, मारेको कुखुरा आएको होइन। मेरो यहाँ त 35,000 कुखुरा पनि तिमीहरूले मारेको
मरेकै कुखुराहरू सबै
चोरले कहिले दुई नम्बरै काम गरे हो।
होइन,
तपाईँ पनि अब फस्यो।
स्वीकार्ने भन्ने कुरा त्यही स्वीकारे मैले
धन्दा चलाउन यहाँ आउँछ
होइन, जम्मा गरेर अब यहीँ बस्नु
नुवाकोटको चाहिँ कुखुरा लिएर आएर यहाँ प्रोसेस फेरि नुवाकोटको फार्ममा लिएर
यहाँ चाहिँ किन ल्याउनु फेरि? कागते थाहा छ नि, 10 वर्षदेखि यहीँ बसेर भेटनेरीमै काम गर्छु म पनि। कागते गाउँ कहाँ पर्छ अनि बिरुवा कहाँ पर्छ सबै थाहा छ।
बाबाले त्यो भन्नु तर तिमीले भन्नु तर फ्रिजमा जुन फ्रिज नचल्ने फ्रिजमा बनाउने गरिरहेको छ नि,
त्यो भनेको धेरै भएको बेला त्यो फ्रिजमा राखिदिएको त। अब धेरै लिन नसकेको बेला धेरै ठाउँ अहिले त यो लटमा मरिरहेको हुन्छ नि धेरै।
यहाँ एक दुईवटा फर्मवाला बोलाउँ यहाँको। ओ भाइ, एक दुईवटा फर्मवाला बोलाउँ, तिमीले के गरिरहेछौ भन्ने कुरा पुरानो थाहा छ नि मलाई फेरि सबै इतिहास।
कसैले पनि मैले त्यो काम गर्छ भनेर भन्यो भने ल म जे गर्नु तयार छु, ल त्यो गर्नु। हामीले दाइकै लागि, हामीले फार्मकै लागि मैले काम मेरो गाई हेर्नु त
उसले मात्रै ल्याइदियो, दाइले मात्रै ल्याइदिने सबै।
होइन, अर्को दाइ
अर्को के नामको छ?
उसलाई बोलाउ। नबोलाउ, अब तपाईँहरू गएर जेलमा बस्नुपर्छ त।
होइन, बोलाइदिनु।
हामी यसो गरौँ न, हामी प्रोसेस गर्दै गरौँ।
भनेको थिएँ कि थिएन भाइ भन, बोल। तिमीले के पढेको? तिमीले 2-4 अक्षर पढेको छौ त भाइ। तिमीले 10-15 हजारको तलब त जहाँ गए नि पाउँछौ भाइ। यस्तो यस्तो फोहोरी काम गर्नु मिल्छ तिमीले?
जनस्वास्थ्यसँग त यसरी खेलवाड गर्नु हुँदैन नि त भाइ।
यहाँ कति यत्रो यो 7 नम्बर वडामा कतिजना जनताहरू छन्, उहाँहरूलाई प्रत्यक्ष असर परेको छ कि छैन?
सात पुस्तासम्म पाप लाग्छ त।
त्यहाँमाथि करोडौँ लगानी गरेर 30,000 कुखुरा त स्टाकभित्र लाएर हामीले खाल्टोमा खनेको यो भाइको हामीले, त्यसको जिम्मा चाहिँ कसले लिन्छ? एक महिना भयो भने अहिले पहिला कुखुरा बोक्नुभन्दा पहिला यस्तो।
अब यो हामी अहिले यो फेला परेर अब हामी बुझ्दैछौँ। अब अहिले के के कारवाही हुन्छ अब यो बुझेर हामी निष्कर्षमा पुग्छौँ।
यसरी यो जनस्वास्थ्यसँग प्रत्यक्ष खेलबाड गरेको छ होइन, यिनीहरूलाई त 7 पुस्तासम्म पनि पाप लाग्छ।
पाप लाग्छ। अब कारवाही के हुन्छ?
कारवाही चाहिँ हुन्छ होला है सर।
कारवाही कानुन सम्मत भइहाल्छ। हेलो,
फारम नै छ है, 100%। देखाउन पर्यो भने देखाउन सक्नुहुन्छ। तपाईँ यहाँबाट लिएर जानुहुन्छ र उता बुङ्गुरलाई खुवाउनुहुन्छ। मान्छेलाई लिएर बेचेर खुवाउनु त होइन।
गते रोजे
कागती गाउँमा कोल्ड स्टोर छ कि छैन तपाईँको?
छैन, कतै पनि।
बुङ्गुरै फारम छ है?
बुङ्गुर प्लस हाँस मात्रै छ मेरो।
ए बुङ्गुर र हाँस छ। त्यसो भए तपाईँ किन आत्तिनु पर्यो, डराउनु पर्यो र होइन? तपाईँ जे छ त्यही यथार्थ बताइदिनु होला होइन?
लाने हो, खुवाउने हो।
ठिक छ, तपाईँ बोल्नु ल।
त्यसो भए नगरपालिकामा लाने भन्दै गर्नुभएको छ तपाईँलाई, जे छ त्यही यथार्थ बताइदिनु होला।
अब नगरपालिकाको सरहरू पनि हिँड्नुहोस्, अब मेरो अब
तपाईँहरूको
फर्ममा पनि बुझ्नुहोस्।
पऱ्यो भने हाँस बुङ्गुर।
इन्सपेक्टर साहब आउनुभएको थियो र हाम्रो यहाँ जनप्रतिनिधि वडा अध्यक्षज्यू पनि आउनुभएको थियो। अब हामी
यस्तो ब्रोइलर कुखुरा खाएर नै लाग्छ तारकेश्वर साथी। अब एउटा नि कुखुरा हुने। अब यस्तो भयो क्या, सबै देखाउँ है हाम्रो कुरो।
डेन्जर गनाएको यार भित्र त।
गोपाल थापा।
ए उता जान लाग्यो त्यो त।